नमस्कार। नेपालकै ज्येष्ठ अनि सर्वश्रेष्ठ टेलिभिजन नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका समस्त दर्शक महानुभावहरूमा कार्यक्रम होरा दर्शनको तर्फबाट हार्दिक सुस्वागतम। म कार्यक्रम प्रस्तुता चन्द्रकान्त पौडेल। दर्शकवृन्द, कार्यक्रम होरा दर्शन अन्तर्गत हामी ज्योतिष, वास्तु, योगा, वेद, पुराण, उपनिषद, संहिता आदिका यथार्थ पक्षहरूलाई जनसमक्ष पुर्याउने जमर्को गर्ने गर्दछौँ। परिवर्तिनी संसारे मृतः को वा न जायते सजातो येन जातेन याति वंश समुन्नतिम। हामीले संसारमा जन्म लिइसकेपछि ज्योतिषशास्त्र अनुसार भनौँ अथवा पूर्वीय दर्शनको एउटा मान्यता छ कि हामीले आफ्नो जीवनका जति पनि कालखण्डहरू छन् उनीहरूलाई डिभाइड गरेर भाग लगाएर राख्नुपर्दछ। जीवनका कालखण्डलाई कसरी भाग लगाउने, कुन समयमा कस्तो खालको कार्यहरू गर्ने भन्ने विषयमा हामीलाई पूर्वीय दर्शनले एउटा सशक्त रेखा कोरेर दिएको छ कि प्रथमे नार्जिता विद्या, द्वितीय नार्जितम धनम, तृतीय नार्जितम पुण्यम, चतुर्थे किम करिष्यति। जीवनको जुन पहिलो भाग हुन्छ, आयुर्वर्ष शतम नृणाम रात्रो तदर्धम गतम। 100 वर्ष एउटा आयु मानौँ भने अहिले त 100 वर्ष पनि आयु हुँदैन। जति वर्षको हाम्रो आयु हुन्छ, एउटा उदाहरणको लागि 100 वर्षको आयुमा 50 वर्ष आयु त हाम्रो सुतेर मात्रै खर्च हुन्छ, बच्चा 50 वर्ष। त्यसमा पनि बाल्यकालमा र वृद्धावस्थामा हाम्रो जुन समय खेर जान्छ त्यसको पनि लेखाजोखा भएन। हामीसँग यस मानेमा के हो भने समय अत्यन्त थोरै छ। अनेक शास्त्रम बहुला च विद्या अल्पश्च कालो बहुविघ्नता च यत्सारमेकं तदुपासनीयं हंसो यथा क्षीरमिवाम्बु मध्ये। अनन्त शास्त्रम संसारमा पढ्नको लागि यति धेरै चिजहरू छन् कि हामी एकै जन्ममा सबै कुराहरू पढेर सक्न सामर्थ्य राख्दैनौँ। बहुला च विद्या अल्पश्च कालो बहुविघ्नता छ, अनि समय थोरै छ। अघि नै भनिसकेँ कि आदि समय त सुतेर गइसक्छ, बालपन, वृद्धपन, युवापन, लडकपन सबै पनहरूलाई आफ्नो समय दिनु पर्यो। बचेको समय त थोरै नै छ। त्यो समयमा के भयो त भन्दाखेरि अल्पश्च कालो समय त थोरै छ, आफूले काम गर्दै गर्दाखेरि, कार्यक्षेत्रमा अग्रसर हुँदै गर्दाखेरि, केही गर्न खोज्दै गर्दाखेरि बहुविघ्नता छ, विघ्नताहरू एकदम धेरै आइदिन्छन्। विघ्नताहरू अत्यन्त तीव्र रूपमा हाम्रो जीवनमा प्रवेश गरिरहेका हुन्छन्। अनि यत्सारमेकम तदुपासनीयम, त्यो भिडभाडमा, त्यो महासागरमा जुन चिजले आफूलाई हित गर्छ, जुन चिजले आफूद्वारा समाजलाई पनि हित गर्न सकिन्छ, त्यस्तो चिजलाई हामीले ग्रहण गर्नुपर्दछ। अर्थात् हामीले कुनै एउटा बाटोलाई निर्विकल्प रूपमा रोज्नुपर्दछ। हंसो यथाक्षीर मिवाम्बु मध्ये, जसरी एउटा हंसले, राजहंसको विशेष स्वभाव के हुन्छ त भन्दाखेरि उसले दुध र पानी यदि मिसाएर दिइयो भने उसले दुधलाई दुध र पानीलाई पानी छुट्याउने सामर्थ्य राख्दछ। त्यसै गरी हामीले पनि यथार्थ आफूलाई चाहिने चिज के हो त्योतर्फ आफ्नो ध्यानलाई अग्रसर गराइहाल्नु पर्दछ। प्रथमे नाजिता विद्या, हाम्रा शास्त्रले देखाएको बाटोमा जीवनको पहिलो कालखण्ड केमा व्यतीत गर्ने त भन्दाखेरि विद्या आर्जनमा। प्रथमे नाजिता विद्या यदि हामीले पहिलो समयमा पढ्न सकेनौँ भने सामान्यतया 20, 22, 25 वर्षभित्रमा हामीले पढेर सक्नुपर्छ। 25 वर्षपछि हामीले पढ्न सक्दैनौँ। त्यसपछि हाम्रो के हुन्छ त भन्दाखेरि प्रथमे नाजिता विद्या, द्वितीय नाजितम धनम, बिस्तारै उमेर बढ्दै गयो भने परिवारबाट एक्सपेक्टेसन हुन्छ, विवाह हुन्छ, साथीभाइहरू बढ्छन्, इष्टमित्र बढ्छन्, सबैको एउटा एउटा एक्सपेक्टेसन तपाईँसँग हुन्छ, सबैले तपाईँसँग केही न केही रूपमा आशा गरिरहेकै हुन्छन्। अनि तपाईँले त्यति बेला धन कमाउनु तपाईँको त्यो बाध्यात्मक परिस्थिति हुन्छ। तसर्थ जीवनको पहिलो खण्डमा अध्ययन गरिहाल्नुपर्छ, पढिहाल्नुपर्छ। किनकि संसारमा के भनिएको छ त भन्दाखेरि विद्याहीना नशोभन्ते निर्गन्धा किंसुकाइव विशाल कुलसम्भवा। विशाल खानदानमा जन्मिए पनि रूपयौवन सम्पन्ना विशाल कुलसम्भवा विद्याहीना नशोभन्ते निर्गन्धा किंसुकाइव। रूप यौवन सबै कुरा छ, धन सम्पत्ति पनि छ, ठुलै खानदानमा जन्मिएको छ, तर यदि उसँग विद्या छैन, नलेज छैन, विशेष रूपको ज्ञान छैन भने त्यो जीवन कस्तो जीवन हो त भन्दाखेरि निर्गन्धा इव किंसुकाः, त्यो जीवन त सुगन्धरहित फुल जस्तो हुन्छ। तसर्थ जीवनको पहिलो आवश्यकता भनेको विद्या हो, विद्या ग्रहण गर्नुपर्छ। द्वितीय नाजितम धनम, अनि जीवनको दोस्रो खण्डमा धन कमाउनु नै पर्छ। धन कमाइएन भने के हुन्छ त भन्दाखेरि त्यजन्ति मित्राणि धनैर्विहीनम दाराश्च पुत्राश्च सुहृज्जनाश्च तम चार्थवन्तं पुनराश्रयन्ते अर्थो हि लोके पुरुषस्य बन्धु। तपाईसँग धन छैन, सम्पत्ति छैन भने संसारका जति पनि नाता गोता छन् नि, यी सबै चिजहरू केमा अड्किएका छन् त भन्दाखेरि केही न केही स्वार्थ बिना कसैले हामीसँग आएर साइनो लगाउँदैन। जोसुकै होस् संसारको, जुनसुकै साइनो होस्, अलिकति स्वार्थ नभइकन कसैले पनि हामीसँग साइनो जोड्दैन। बाबुआमाको के स्वार्थ हुन्छ त भन्दाखेरि यसले ठुलो होला, हामीलाई पाल्ला भन्ने बाबुआमाको छोराप्रतिको आशा हुन्छ। छोराको आशा के हुन्छ? मलाई बाबाआमाले फी देलान्, मलाई चाहिँ चाहिएको गिफ्टहरू देलान्, मलाई चाहिएको उपहारहरू देलान् भनेर उसले मातापितासँग स्वार्थ राखेको हुन्छ। यसै गरी सबैका सम्बन्धहरू केही न केही स्वार्थले यो संसारमा जाँगिएकै हुन्छन्। त्यजन्ति मित्राणि धनैर्विहीनम, यदि संसारमा तपाईँले धन सम्पत्ति कमाउन सक्नु भएन भने तपाईँलाई साथीहरूले पनि छोडिदिन्छन्। दाराश्च पुत्राश्च सुहृज्जनाश्च, तपाईँको श्रीमान होस् अथवा श्रीमती हुन्, चाहे छोरा हुन्, चाहे सुहृद हुन्, चाहे बन्धुबान्धव हुन्, उनीहरूले पनि तपाईँलाई छोडिदिन्छन्को अर्थ के हो भने सम्मान गर्दैनन्। छोड्नुको अर्थ डिभोर्स नै गर्नु, सम्बन्ध विच्छेद गरेर जानु मात्र छोड्नु होइन। तपाईँलाई राखेर तपाईँलाई सम्मान नदिनु, तपाईँलाई राखेर तपाईँको कुनै पनि महत्त्व नदिनु, तपाईँलाई होच्याउनु, तपाईँलाई हेप्नु नै तपाईँलाई छोडेको हो। तम चार्थवन्तं पुनराश्रयन्ते, फेरि तपाईँ सम्पत्ति कमाउनुहोस् त, ती सबैजना तपाईँसँग टाढिएका व्यक्तिहरू सबैजना फेरि तपाईँको अघि पछि घुम्न थाल्छन्। अर्थो हि लोके पुरुषस्य बन्धु, जीवनको दोस्रो कालखण्डमा मान्छेको आफन्त भनेको पढाइपछि धन हुन्छ। विद्या कमाइसकेपछि धन पनि कमाउनै पर्छ। किनकि यस्यास्ति वित्तं सनरः कुलीन सपण्डितः स श्रुतवान् गुणज्ञ सैव वक्ता स दर्शनीय सर्वे गुणाः काञ्चनमाश्रयन्ति। जोसँग सम्पत्ति छ उसलाई राम्रो वक्ता मानिन्छ। यस्यास्ति वित्तं सनरः कुलीन, उसको आमा बुवाको ठेगाना थाहा नभए पनि, कसको छोरा हो कसको नाति हो भन्ने कुरा थाहा नभए पनि उसलाई खानदानी भनिन्छ। हो, उहाँको त ठुलै खानदान छ, ह्यान त्यान भनेर मान्छेले भनिदिन्छन्। सपण्डित स श्रुतवान गुणज्ञ, उसँग धन सम्पत्ति छ भने उसलाई बुद्धिमान पनि मानिन्छ। गुणज्ञ, ऊ मान्छेलाई गुणगान, उसै मान्छेको गुणगान मान्छेहरूले गर्छन् जोसँग सम्पत्ति हुन्छ। त्यही मान्छेको गुणगान मान्छेहरूले गाउँछन् जोसँग सम्पत्ति हुन्छ। सैव वक्ता सचदर्शनीय, अरूले बोलेको कुरा नबिक्न सक्छ, तर यदि तपाईँसँग धन सम्पत्ति छ र तपाईँले बोल्नु भएको छ भने तपाईँको कुरा छिटो बिक्छ। सचदर्शनीय, अनुहार नमिलेको होस् चाहे त्यो कुरूप नै किन नहोस्, टन्न गोजीमा पैसा छ भने के हुन्छ त भन्दाखेरि वाह हजुर त कति राम्रो हुनुहुन्छ भनेर मान्छेले भनिदिन्छन्। सर्वे गुणा काञ्चनमाश्रयन्ति, संसारमा हेर्नुहोस्, मान्नुहोस् या नमान्नुहोस्, धेरैभन्दा धेरै चिजले पैसासँग आफ्नो सम्बन्ध राख्दछन्। मनी is not everything भनेर त भनिन्छ, बट मनी is something. धन सबै कुरा नभए पनि धन केही न केही हो। तसर्थ जीवनको दोस्रो भागमा धनार्जन गर्नै पर्छ। एकैछिन छोटो व्यापारिक विश्राम, विश्रामपछि पुनः उपस्थित हुनेछौँ, कतै नजानुहोला।
धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवस्वः धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवस्वः।
अब विद्या पनि कमाइयो, धन पनि कमाइयो, तर विद्या र धनले मात्र जीवन पूर्ण हुन्न है। फेरि तृतीय नाचितम पुण्यम, तेस्रो जीवनको महत्त्वपूर्ण पक्ष भनेको के हो भने हामीले जीवनमा केही न केही पुण्य आर्जन गरेको हुनुपर्छ, केही न केही अरूलाई गुण लगाएको हुनुपर्छ, कुनै न कुनै बहानाले हामीले अरूको ओठमा हाँसो भरिदिएको हुनुपर्दछ। खुसी हुन्छन् जो सधैँ अरूको खुसीमा नै, भगवानले खोज्दैनन् उनको ओठको हाँसो। जो अरूको खुसीमा खुसी हुन्छन्, जसले अरूको दुःखलाई निवारण गर्ने कार्य गर्दछन्, उनीहरूको लागि भगवानले पनि उनीहरूको सुख नष्ट गर्ने कार्य गर्दैनन्। भगवान भनेको के हो त भन्दा प्रकृति हो। भगवान भनेको के हो भन्दाखेरि यथार्थ सत्य हो, हामीले नदेखेको चिज हो, हामीले हाम्रो दृष्टिबाट परे हो, तर यो संसारलाई चलाउने केही न केही आन्तरिक गोप्य शक्ति त छ नै। यस मानेमा हामी स्वीकार गरौँ वा नगरौँ, कुनै न कुनै बहानामा होला यसको वास्तविक स्वरूपको पत्ता हामीले लगाउन नसक्न पनि सक्छौँ, तर यो संसारको सत्ता कसै न कसैले हिडनली रन गरेकै छ। तसर्थ हामीले जीवनमा पुण्य गर्नुपर्छ। पुण्य भने के हो त भन्दाखेरि घरमा पूजापाठ गर्नु मात्र पुण्य होइन, ब्राह्मणलाई बोलाएर दान दिनु मात्र पुण्य होइन, फेरि त्यसो नगर्नु भनेको कदापि होइन, फेरि त्यो पनि गर्नुपर्छ। तर हाम्रो कहाँ हामीले दान गर्नुपर्छ, पुण्य कहाँ गर्नुपर्छ त भन्दाखेरि भगवान् कृष्णले अर्जुनलाई भन्नुभएको छ कि अर्जुन हेर, तिमी खाली ठाउँमा दान गर, खाली भाँडोमा केही चिज हाल, त्यो भाँडो भरिन्छ, भरिएको भाँडोमा हाल्यौ भने त त्यो पोखिएर जान्छ, खेर जान्छ। हामीले पनि दुखी, दीन, असहाय, गरिब जसले दुई छाक खानको लागि जीवनमा सङ्घर्ष गरिरहेका हुन्छन्, हाम्रो सहयोग त्यतातर्फ जानुपर्छ। धनाढ्य धनाढ्य ट्रस्टहरूमा हामीले गएर अनेकौँ पैसा डुबाउँछौँ, अनेकौँ पैसा लगेर हामी उहाँ बुझाउँछौँ। तर हेर्नुहोस् त कति धेरै वेलफेयर ट्रस्टहरू छन् हाम्रो देशमा, तर हाम्रो देशको गरिबी किन घट्दैन? हामीले दिने दान गरिबको घरमा जानुपर्छ, हामीले दिएको केही चिज गरिबको मुखमा पुग्नुपर्छ। हामीले दिएको दान कुनै ट्रस्टको नाममा, कुनै व्यक्तिको नाममा, कुनै संस्थाको नाममा होइन। हामीले दिएको दान कुनै व्यक्तिको, कुनै दिन भोको पेटमा जानुपर्दछ, नाङ्गो व्यक्तिको शरीरमा केही न केही चिज ढाक्ने कुरा पुग्नु पर्दछ, बल्ल हामीले दिएको दान काम लाग्दछ। पुण्य आर्जन गर्ने पहिलो सजिलो साधन भनेको अरूलाई सहयोग गर्नु हो। दातव्यमिति यद्दानं दीयते नोपकारिणे देशे काले च पात्रे च तद्दानं सात्विकं स्मृतम। हेर अर्जुन, यहाँ गीतामा भगवानले कृष्णले भन्नुभएको छ कि सात्विक दान त त्यो हो कि सम्पत्ति मैले कमाएँ, आखिर संसारमा सम्पत्ति हिजोको दिनमा पनि मेरो थिएन, आज मेरो खोल्टीमा भएको हजारको नोट एकछिनपछि अरू कसैको खोल्टीको हजारको नोट बन्छ, त्यो मसँग रहिराख्दैन। त्यो मसँग आएको नोट पनि अरू कसैको थियो, घुम्दै फिर्दै मेरो खोल्टीमा आयो, फेरि यो खोल्टीबाट अर्काको खोल्टीमा जान्छ। यो त मैले एउटा प्राप्त गरेको चिज हो, मैले यसलाई के गर्नुपर्छ त भन्दाखेरि दान दिनुपर्छ। दिएते नुपकारिणे, आफूले दान गरिसकेपछि कुनै पनि प्रकारको गर्व महसुस नगरिकन, कुनै पनि प्रकारको चाहिँ दम्भ अभिमान नहोस्, यहाँ मैले त दिएँ, मैले दिएँ भन्नु यो पनि अहङ्कार विमूढात्मा कर्ताहमिति मन्यते, मैले गरेँ भनेर जब हामी भन्न थाल्छौँ त्यति बेला हामीभित्र इगो जन्मिन्छ र जुन इगो हुन्छ अभिमानले मान्छेलाई नष्ट गर्ने काम गर्दछ। र जीवनको तेस्रो प्रहरमा पुण्य आर्जन गर्नु नै पर्छ र देशे काले च पात्रे च, सही ठाउँमा सही पात्रलाई दान दिनुपर्छ। सही ठाउँ सही पात्र भनेको के हो भने जो निर्धन छ, जसलाई आवश्यकता छ, उसलाई दान गर्ने हो। चतुर्थे किम गरिसके जीवनमा पहिलो भागमा पढिएन, दोस्रो भागमा धन आर्जन गरिएन र तेस्रो समय पुण्य आर्जन गर्ने भनेको के हो भने जीवनको तेस्रो खण्डमा के हुन्छ, हाम्रा छोराछोरीका पनि सन्तति भइसकेका हुन्छन्, हामी हजुरबुवा हजुरआमा बनिसकेका हुन्छौँ। हजुरबुवा हजुरआमा बनिसकेपछि हाम्रो काखमा साना साना बच्चाहरू हुन्छन्। अब उनीहरूलाई लिएर हामी मन्दिरमा जाउँ, उनीहरूलाई लिएर हामी सत्सङ्गमा जाउँ, उनीहरूलाई लिएर हामी राम्रो ठाउँमा जाउँ। त्यहाँ गइसकेपछि के हुन्छ त भन्दाखेरि केही न केही सकारात्मक कुराहरू उनीहरूले सुन्छन् र यद्यत आचरति श्रेष्ठ तत्तदेवे तरो जनः सयत प्रमाणम कुरुते लोकस्तदनुवर्तते। जेठाले जस्ता जस्ता काम गर्छन्, बडाले गर्छ जो काम त्यो हुन्छ सर्वसम्मत, छैन शङ्करको नाङ्गो मगन्ते भेष निन्दित। ठुलाले जे गर्छन् बच्चाहरूले त्यही अनुसरण गर्ने हुन्। भगवान् शङ्करले लुगा नलगाइकन हिँड्नुहुन्छ तैपनि उहाँलाई सबैले पुजेकै छन्। ठुला मान्छेले गरेको चिज सानाले अनुसरण गर्छन् नै भनेर हाम्रो शास्त्रले भनेका छन्। तसर्थ जीवनको चौथो भागमा त हामी केही पनि गर्न सक्दैनौँ। चौथो भाग भनेको के हो? वृद्ध भाग। अङ्गम गलितम पलितम मुण्डम दशनविहीनम जातम तुण्डम वृद्धो याति गृहीत्वा दण्डम तदपि न मुञ्चत्याशा पिण्डम। हामीभित्रका आशाहरू मरेका हुँदैनन्, हामीभित्रका जिज्ञासाहरू मरेका हुँदैनन्, हामीभित्रको वासना उत्तिकै जीवित रहन्छ। तर अफसोस हाम्रा अर्ग्यान्सहरूले काम गर्दैनन्, हाम्रो अङ्गले काम गर्दैन। उत्तिकै खाना खोज्छ, उत्तिकै मिठो मिठो खाउँ भन्छ मनले त, तर मिठो खायो पेटले साथ दिँदैन। हरेक चिजको भोग गर्ने इच्छा हुन्छ तर हाम्रा अङ्ग प्रत्यङ्गले साथ दिँदैन। त्यो चौथो जीवन भनेको त्यो अत्यन्त कष्टप्रद जीवन हो। चौथो जीवनमा वृद्धावस्थामा केही पनि गर्न सकिँदैन। जसरी 5 वर्षभित्रको बालकले केही गर्न सक्दैन, त्यसै गरी वृद्धावस्थाको व्यक्तिले पनि जब ऊ साँच्चीकै वृद्ध भइसकेको हुन्छ त्यति बेला उसले धेरै केही चिजहरू गर्न सक्दैन। त्यो समय भनेको आराम गर्ने, पुण्य आर्जन गर्ने, राम्रा चिजहरू अरूलाई डेलिभर गर्ने समय हो। तसर्थ जीवनमा आफ्नो कालखण्डको एउटा सीमाङ्कन हामीले राम्रो तरिकाले कोर्नु पर्दछ। कार्यक्रम होरा दर्शन हेर्दै हुनुहुन्छ। एकैछिन व्यापारिक विश्रामको पालो भएको छ, कतै नजानु होला, एकछिनपछि हामी पुनः उपस्थित हुनेछौँ।
धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवस्वः धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवस्वः।
विज्ञापनपछि पुनः स्वागत छ। हामी आज विभिन्न विषयवस्तुहरूमा कुराकानी गरिरहेका छौँ। हामीले जीवनको कालखण्डलाई कसरी प्रयोग गर्ने भनेर त भन्यौँ। ज्योतिषशास्त्र अनुसार ग्रहहरूको पनि केही न केही प्रभाव हामीले भन्नु नै पर्छ, किनकि धेरै जिज्ञासाहरू आएका छन् कि ज्योतिष सम्बन्धी विशेष केही टिप्सहरू हामीलाई प्रदान गर्नुहोस् भनेर दर्शक महानुभावहरूको जुन जिज्ञासा आएको छ त्यसलाई लक्षित गर्दै केही न केही हामी केवल ज्योतिष सम्बन्धी मात्र व्याख्या गरेर हजुरको चिनामा यस्तो छ, हजुरको चिनामा यस्तो ग्रह लागेको छ, यस्तो दशा लागेको छ मात्र भनेर हामी कार्यक्रमको सबै समय त यापन गर्न सक्दैनौँ। तैपनि केही न केही विशेष कुराहरू ज्योतिषशास्त्र सम्बन्धी हजुरको लागि अत्यन्त फाइदाजनक कुराहरू भने पक्कै पनि हामी पस्कनेछौँ। लग्ने स्थितः दिनकरः कुरुतेङ्ग पीडा पृथ्वी सुतो वितनुते रुधिर प्रकोपम छाया सुतः प्रकृते बहुदुःखवाजम जीवेन्दु भार्गव बुधा सुकान्दास्यु। हाम्रो ज्योतिषशास्त्रमा 12वटा भाव हुन्छन्। पहिलो भावलाई तनु शरीरको भाव भनिन्छ, दोस्रो भावलाई धनस्थान भनिन्छ, तेस्रो भावलाई दाजुभाइ सुहृद बन्धु मित्रहरू हेर्ने ठाउँ हो, चौथो भाग भनेको आमालाई हेर्ने सुख हेर्ने ठाउँ हो, पाँचौँ भाग भनेको विद्या हेर्ने प्रेम भाव हेर्ने ठाउँ हो, छैटौँ भनेको रोग व्याधि शत्रु हेर्ने ठाउँ हो। सप्तम भाव भनेको हाम्रो पत्नी वैवाहिक जीवन हेर्ने ठाउँ हो भने अष्टम भावबाट हामीले के हेर्छौँ त भन्दाखेरि हाम्रो मृत्यु, हाम्रो काल, हाम्रो समयखण्ड कसरी बित्छ भन्ने कुरा। नवम भागलाई भाग्यस्थान भनिन्छ, त्यहाँबाट भाग्यको मान्छेको भाग्य कस्तो भनेर हेरिन्छ। दशम भावलाई कर्मस्थान भनिन्छ, मान्छेको कर्म कस्तो हुन्छ भनेर भनिन्छ। एकादश भावलाई मान्छेको आयस्थान, आय कस्तो तरिकाले यो मान्छेले आय गर्छ, कस्तो तरिकाले यसले मनी कलेक्ट गर्छ भन्ने कुराहरू त्यहाँबाट डिटर्मिनेसन हुन्छ भने बाह्रौँ भावबाट व्यय भाव जसलाई भन्छन्, त्यहाँबाट मान्छेको व्यय खर्च उसले कहाँ गर्छ भन्ने कुराहरूको निर्क्योल हुन्छ। आज हामी केवल एउटा विषयमा जानेछौँ कि तनुस्थान शरीर कुन ग्रहको कस्तो प्रभावले हाम्रो शरीर कस्तो हुन्छ भन्ने कुरा छोटकरी म बताउन चाहन्छु। लग्ने स्थितः दिनकरः कुरुतेङ्ग पीडा, यदि लग्न पहिलो भागमा सूर्य अनुकूल भएर बसेका छन् भने त ठिकै छ, सिंह राशिमा बसेका छन् भने ठिकै छ, तर मेष राशिमा बसेका छन् भने पनि ठिकै छ, तर यदि सिंह राशिमा पनि छैनन्, मेष राशिमा पनि छैनन् सूर्य भने त्यस्तो लग्नमा बसेको सूर्यले हाम्रो शरीरको एउटा भाग, विशेष भाग हाम्रो आँखालाई समस्यामा पार्दछ भने हाम्रो मस्तिष्कलाई पनि समस्यामा पार्दछ। लग्ने स्थितः दिनकरः कुरुतेङ्ग पीडा, त्यही सूर्य यदि ठिक तरिकाले लग्नमा बसेको छ भने त्यो सूर्यले फेरि आँखाको ज्योति बढाउने काम गर्दछ। यहाँ कम्पोजिसन मिल्ने र नमिल्ने कुरा हो। तपाईँ दुईजना मिल्नुभयो भने केही विशेष प्रगति गर्नुहुन्छ, झगडा गर्नुभयो भने केही पनि गर्नुहुन्न भन्ने जस्तो यो हो। लग्ने स्थितः दिनकरः कुरुतेङ्ग पीडा पृथ्वी सुतो विदनुते रुधिर प्रकोपम। र यदि लग्नमा मङ्गल बसेको छ भने मङ्गलले यदि मङ्गल ठिक तरिकाले बसेको छ भने त त्यो मान्छेको ब्लड प्रेसर सबै कुरा ठिक रहन्छ, तर यदि मङ्गल बिग्रिएको छ कुण्डलीमा लग्नमा भने त्यसले रुधिर प्रकोपम रगत सम्बन्धी समस्या ल्याउँछ। छाया सुतः प्रकृति बहुदुःखभाजम, जसको जिन्दगीमा, जसको कुण्डलीमा, जसको जन्म कुण्डलीमा ज्योतिषशास्त्रले के भन्छ त भन्दाखेरि शनि ग्रह भनेको सबैभन्दा लेजी ग्रह, सबैभन्दा अल्छी ग्रह हो र त्यो ग्रहले मान्छेलाई के गराउँछ त भन्दाखेरि संसारमा दुःख कसले पाउँछन्? जो मान्छे अल्छी हुन्छ नि त्यसले जिन्दगीभरि दुःख पाउँछ। शनिले मान्छेलाई लेजी बनाइदिन्छ। छाया सुतः प्रकृति बहुदुःखभाजम, मान्छेले समयानुकूल एक्टिभिटी आफ्नो बढाउन सक्दैन, त्यसले गर्दा मान्छेले प्रगति गर्न सक्दैन। प्रगति गर्न नसकेपछि के हुन्छ त भन्दाखेरि अरूको हेपाइँ पर्छ। बहुदुःखभाजम, अनेकौँ दुःखहरूको भोग गर्ने व्यक्ति अल्छी व्यक्ति हो। आलयस्य कुतो विद्या अविद्यस्य कुतो धनम अधनस्य कुतो मित्रम अमित्रस्य कुतः सुखम। जो मान्छे अल्छी हुन्छ त्यो मान्छेले कुनै नलेज गेन गर्न सक्दैन। नलेज गेन गर्न सक्दैन भने त्यसले केही कमाउन सक्दैन। जसले केही कमाउन सक्दैन उसका साथीभाइ हुँदैनन्, जसको साथीभाइ हुँदैन, सर्कल हुँदैन, उसले मनमा शान्ति प्राप्त गर्न सक्दैन। अमित्रस्य कुतः सुखम। अनि छायासुतः प्रकृति बहुदुःखभाजम, जुन शनि हो त्यो यदि गलत तरिकाले बसेको छ लग्न भने त्यसले दुःख बढाउँछ। जीवेन्दु भार्गव बुधा छु कान्दा छु लग्नमा, तर यदि जसको लग्नमा बृहस्पति बसेको छ, किम कुर्वन्ति ग्रह सर्वे यस्य केन्द्रे बृहस्पति, जसको लग्नमा बृहस्पति उच्च भएर बसेको छ भने त्यो मान्छेलाई अरू कुनै ग्रहले केही पनि गर्दैनन्, त्यो मान्छे जीवनमा उच्च स्थानमा पुग्छ भनेर हाम्रो ज्योतिषशास्त्रले भनेको छ। जीवेन्दु चन्द्रमा पनि लग्नमा बस्नु अत्यन्त राम्रो हो। आद्य चन्द्र श्रियम कुर्यात, लग्नमा चन्द्रमा बसेको, जन्मकुण्डलीको लग्नमा पहिलो स्थानमा चन्द्रमा बसेको अत्यन्त राम्रो हो। त्यसले त चन्द्रमाले त राम्रो स्वरूप पनि प्रदान गर्छ, राम्रो बोली पनि प्रदान गर्छ, राम्रो ज्ञान पनि प्रदान गर्छ, एउटा राम्रो शारीरिक स्ट्रक्चर पनि प्रदान गर्छ। जीवेन्दु भार्गव शुक्र बसेको पनि राम्रो हो। जसको कुण्डलीमा शुक्र लग्नमा बसेको हुन्छ त्यो व्यक्तिमा एउटा सम्मोहन शक्ति हुन्छ, म्याग्नेटिजम बढी हुन्छ, त्यो मान्छेले अरूलाई इम्प्रेस बढी गर्न सक्छ। जीवेन्दु भार्गव बुधा सुखकान्त दासु। अनि बुधले के गर्छ त भन्दाखेरि जसको लग्नमा बुध हुन्छ त्यो मान्छेको बोलीको प्रभाव बढी हुन्छ। त्यही ठाउँमा यदि बुध गलत तरिकाले बसेको छ भने वाणी सम्बन्धी रोगबाट उसको यो जुन शरीर हुन्छ त्यो ग्रस्त भएको हुन्छ। जीवेन्दु भार्गव बुधा सुखकान्त दास्यु, ग्रहहरू यदि पहिलो स्थानमा राम्रो भावले बस्छन् भने राम्रै फल दिन्छन्, नराम्रो तरिकाले बस्छन् भने नराम्रै फल दिन्छन्।
धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवस्वः धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवस्वः।
विज्ञापनपछि पुनः स्वागत छ। हामी कार्यक्रम होरा दर्शन अन्तर्गत छौँ, विभिन्न विषयवस्तुमा कुराकानी गरिरहेका छौँ। जीवनलाई कसरी राम्रो बनाउने भन्ने कुरामा हामीले कुराकानी गऱ्यौँ, ज्योतिष सम्बन्धी केही कुराकानी गऱ्यौँ। अब अन्तिम सेगमेन्टमा हामी योगा सम्बन्धी कुरा गर्छौँ। योगामा पनि के छ त भन्दाखेरि विशेष गरी आज हामी अरू केही पनि भन्दैनौँ कि हामी जुन पानी पिउँछौँ हामीलाई पानी पिउन पनि आउँदैन। सामान्यतया हामी कसरी पानी पिउने भन्ने कुरामा पनि हामी त्यो पानी पिउने शैली हाम्रो ठिक छैन। कसरी पानी पिउनुपर्छ, बिहानमा के खानुपर्छ, साँझमा के खाने र दिउँसोमा के खाने भन्ने कुरामा एउटा छोटकरीमा म तपाईँलाई एउटा कुरा बताउँछु जुन चिजले हजुरको स्वास्थ्य अत्यन्त राम्रो हुनेछ। योग चित्तवृत्ति निरोध। योग भनेको आफ्ना चाहनाहरूलाई, आफ्ना इच्छाहरूलाई अलिकति दबाउनु, किनकि जति जति चाहना हुन्छ, जति जति इच्छा हुन्छ, ती सबै कुराहरू गर्न थालियो भने हामी बिग्रिन्छौँ। त्यसर्थ आफ्ना चाहनाहरूलाई बाँध्नको लागि योग गर्न आवश्यक हुन्छ र योगमा पनि पहिलो चिज भनेको खानपान हो। खानपानमा आज म पहिलो कुराहरू बताउँछु। भोजनान्ते पिबेत तक्रम। हामी खाना खाइसकेपछि पानी नखाउँ, खाना खाइसकेपछि हामी दही अथवा मोही खाने गरौँ दैनिक रूपमा। यदि दैनिक रूपमा भोजनपछि हामी यदि दही मोही खान्छौँ भने हाम्रो पेट स्वस्थ रहन्छ र पेट सफा तो हर रोग दफा भन्छन् नि, यदि पेट सफा छ भने सबै रोगहरू नष्ट भएर जान्छन्। पेट सफा गर्नलाई खाना खाइसकेपछि मोही खानुपर्छ, दही खानुपर्छ। दही पनि जाडोमा दही खाँदा के हुँदैन, गर्मीमा सिधै दही खानु हुँदैन। गर्मीमा दहीलाई थोरै दहीलाई धेरै पानी मिसाएर खानुपर्छ। तपाईँहरूले सोचिरहनु भयो होला कि जाडोमा दही खाने, गर्मीमा दही कम खाने। गर्मीमा दही कम खानुपर्छ, जाडोमा दही धेरै खाँदा फरक पर्दैन। खाना खाइसकेपछि मात्र खाने चिज हो है दही। फेरि बासरान्ते पिबेत पय, हामी बिहान उठ्दा बित्तिकै के गर्छौँ? मिल्क टी, दुध खान्छौँ नि। बिहान उठ्दा बित्तिकै दुध खाने होइन, त्यो एकदम बिख हुन्छ। दुध कति बेला खाने हो? बासरान्ते पिबेत पय, बिफोर स्लिपिङ, जब हामी आफ्नो सुत्नको लागि आफ्नो बेडरुममा जान्छौँ त्यति बेला हामी दुध पिएर सुत्ने हो। सुत्ने बेलामा पिएको दुधले शरीरका प्रत्येक भागमा पुगेर हाम्रो शरीरलाई चाहिने क्याल्सियम प्रदान गर्छ र त्यही दुधलाई यदि हामी बिहानमा खान्छौँ भने, बिहानमा पिउँछौँ भने त्यो दुध कब्जियतकारी र कब्जकारी हुन्छ। बासरान्ते पिबेत पय निशान्ते च पिबेत बारी। बिहान उठ्दा बित्तिकै मिल्क टी खाने होइन, बिहान उठ्दा बित्तिकै चिया खाने होइन, खाली पेटमा हामीले पानी पिउनु पर्दछ। बासरान्ते पिबेत पय निशान्ते च पिबेत बारी। रात्रिको अन्तिम प्रहर अर्थात् बिहानमा हामीले उठ्दा बित्तिकै खाली पेटमा पानी पियौँ भने के हुन्छ त भन्दाखेरि जसरी बिरुवालाई पानी चाहिन्छ नि ग्रोअप हुनको लागि, हुर्किनको लागि, त्यसै गरी हाम्रा शरीरका सबै अङ्गहरूलाई पनि पानी चाहिन्छ। र बिहान खाली पेटमा पानी पिउनाले रगत सम्बन्धी जुन समस्या हुन्छ, थोरै रगत भएको, शरीरमा रगतको कमी, रक्ताल्पता आदि समस्याहरूबाट हामी जोगिन सक्छौँ, बच्न सक्छौँ। त्यसर्थ भोजन खाएपछि दही मोही खाने गर्नुहोस्, सुत्ने बेलामा दुध खाने गर्नुहोस्, बिहान खाली पेटमा पानी पिउने गर्नुहोस्, बिहानमा दुध खाने, सुत्ने बेलामा दही खाने, खाना खाइसकेपछि पानी खाने गर्ने काम नगर्नुहोस्। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, नेपाल टेलिभिजन हेर्दै गर्नुहोस्, होरा दर्शनलाई पनि माया गर्दै गर्नुहोस् भन्दै अहिलेलाई समय भइसकेको छ, आज्ञा दिनुहोस्। हस्त धन्यवाद, नमस्ते।